सन् 1949 एकजना महान गुरु अस्पतालमा आफ्नो जीवनको अन्तिम सास फेरिरहेका थिए। उनको चारैतिर आफ्ना अन्यन्य शिष्यहरू थिए। उनलाई क्यान्सर भएको थियो र क्यान्सर पेन सबभन्दा सहन नसक्ने पेनमा पर्छ। त्यो क्यान्सर पेनको दौरबाट गुज्रिरहेका थिए गुरु। कल्पना गर्नु सिनेरियो, यो उनको अन्तिम क्षण थियो। सबै शिष्यहरू क्वाँ क्वाँ रोइरहेका थिए। उनीहरूका प्रिय गुरु अन्तिम श्वास गन्दै थियो। यो समस्या होइन, त्यो क्यान्सर पेनमा पीडित गुरुको त्यो पीडालाई हेर्न नसकेर उनीहरू रोइरहेका थिए। त्यत्तिकैमा गुरुले आफ्नो जीवनको अन्तिम वाक्य, अन्तिम दर्शन अभिव्यक्त गर्छन्। तिमीहरू सबैलाई शानदार अलमलमा पारेर म दुनियाँबाट बिदा हुँदैछु। यो सेन्टेन्समाथि गौर गर्नुहोस्। अलमलमा पारेर ठिकै कुरा हो, तर त्यहाँ एडजेक्टिभ थपिएको छ, शानदार अलमल। तिमीहरू सबैलाई शानदार अलमलमा पारेर म दुनियाँबाट बिदा लिँदैछु। यही बेला डक्टर्सहरू उपस्थित हुन्छन् र डक्टर्सहरूले उनको जायजा लिन्छन्, चेक जाँच गर्छन् र डक्टरहरू छक्क पर्छन्। यो मान्छे यिनको क्यान्सरको यो अवस्थामा, यो लेभलमा यिनी या त कोमामा गइसक्नु पर्थ्यो या त 2 हप्ता अगाडि नै मरिसक्नु पर्थ्यो। यो अवस्था मेडिकल्ली रिकर्ड रिपोर्ट अनुसार क्यान्सरको यो अवस्थामा यो मान्छे 2 हप्ता अगाडि नै मरिसक्नु पर्थ्यो, तर जीवित छन्। जीवित छन् भन्दा जीवनको अन्तिम सच्चाइ, जीवनको अन्तिम दर्शन पनि सदा झैँ पहिला जसरी उनी व्याख्या गर्थे त्यसरी नै भनेका छन्, भनिरहेका थिए। योभन्दा अलिकति अगाडि अझै उनी भन्दै थिए, खै मलाई त कफी पिउन मन लागेछ, यहाँ होइन बजारमा गएर लौ न, मेरा त्यो शिष्यहरू जहाँ कफी पिउन आउँछन् बजारमा, मलाई त्यहाँ लगिदिऊ। यिनै शब्दका साथ त्यस युगका महान दार्शनिक जर्ज इभानोभिच गुर्जिएफ यस संसारबाट बिदा भए, यानि उनको शरीरको अवसान भयो। यो उनको अन्तिम सन्देश, सङ्केत, गुरुज्ञान थियो कि बाँचुन्जेल तपाईँले कसरी बाँच्नुभयो त्योभन्दा महत्त्वपूर्ण हुन्छ मर्दाखेरि तपाईँ कसरी मर्नु। शास्त्रीय कुरा उप्काउने हो भने दुखी भएर मर्नेहरू जति नर्क भोग्छन्, खुसी भएर मर्नेहरूले स्वर्ग भोग्छन्। मुक्तात्माहरू त स्वर्ग र नर्कभन्दा पर पुग्छन्। फेरि याद राख्नुहोस्, दुखी भएर पीडित भएर मर्नेहरू नर्क भोग्छन्। नर्क भोगाईको कालखण्ड सकेपछि फेरि जन्म त लिन्छन्, तर त्यस्तै नारकीय परिवारमा जन्म लिन्छन्। यसरी उनको जन्म जन्म नारकीय जीवन, मर्दा त नारकीय भयो नै, जीवित रहँदा पनि त्यस्तै थोत्रो झुत्रो पीडित कुरै नबुझ्ने गुवाच परिवारमा जन्म लिन्छन्। यो जन्म मृत्युको साइकल। त्यसकारण मर्दा जिन्दगीमा तपाईँ दुखी भएर बाँच्दा जति गाह्रो हुन्छ नि, त्योभन्दा अझ ठुलो समस्या दुखी भएर मर्दा। अनि जो बाँच्दै खुसी हुन सक्दैनन् ऊ मर्दा कसरी खुसी? त्यसकारण दुनियाँमा प्राय मान्छेहरू मर्दा पीडितै हुन्छन्, याकलाक याकलाक गरेर मरिरहेको हामी देख्छौँ। तर यी गुरु होसो हवासमा क्यान्सर पेन, क्यान्सरको पीडाको बावजुद पनि सबै शिष्यहरू रोइरहेको अवस्थामा पनि उनी पहिला जस्तै शालीन शान्तसँग संसारसँग बिदा लिए। यो उनको अन्तिम जीवनको सन्देश। यस अर्थमा पनि जसले ठिकसँग बाँच्न सक्छ ऊ मात्रै ठिकसँग मर्न सक्छ। जो मान्छे जीवन नै सम्हाल्न सकेको छैन, जसले मृत्यु कसरी सम्हाल्छ? मृत्युमा सबभन्दा बढी भयभीत हुन्छन् मान्छे।
किन भन्नाले ऊ जीवनमै भयभीत थिए, ऊ छोरासँग भयभीत, ऊ बाउसँग भयभीत, ऊ हरेक मान्छेसँग भयभीत भएर बाँचेको मान्छे, चिनजानहरूसँग भय मान्ने मान्छेले मृत्यु त चिनेकै छैन। मलाई त आशंकै आशंका हुन्छ। अनि चिनेका जानेका उनले जीवनभर कमाएका बनाएका कुरा छोड्न लोभले दिँदैन। यसरी मृत्यु भयभीत हुन्छ, लोभको कारणले पनि बनाएका कुरा छोड्न चाहँदैनन्। र अब के होला, बाँच्दा त सम्हाल्न नसकेको जीवन मरेपछि के होला, यो डर। तर इभानोभिच गुर्जिएफ अरू मुक्तात्मा जस्तै, अरू गुरु जस्तै, मुक्तात्मा गुरु जस्तै, जैन मास्टरहरू जस्तै होसो हवासमा संसारबाट बिदा। मर्ने तरिका यो हो। यो अन्तिम सन्देश हो। मर्ने तरिका यो हो, शरीर छोड्ने तरिका यो हो, होसो हवासमा छोड्छ। मानव इतिहासमा थुप्रै किसिमका थरीथरीका गुरुहरू जन्मिरहेका छन्। लगभग सबै गुरुका शैलीहरू उस्तै उस्तै हुन्छन्। तर गुर्जिएफ जस्ता अचम्मका गुरु पनि जन्मिँदा रहेछन्, जो अरू कुनै गुरुको जीवनशैलीसँग तुलनै गर्न मिल्दैन। अलिकति नजदिक तुलना गर्ने भनेको जैनसँग छ, किनकि जैन गुरुहरू पनि अनप्रेडिक्टेबल, यिनले के गर्छन्, कस्तो शैली अपनाउँछन् थाहा नै हुँदैन जैन गुरुहरू। त्योभन्दा पनि 20th सेन्चुरीमा 20औं शताब्दीका यी गुरु अझै एक कदम अगाडि देखिन्छ। यो त उनको मृत्युको कथा भयो। अब उनको जन्मको कथामा छिरौँ। उनी ग्रिकेली बाउ रोमेनियन आमाबाट जन्मेका केटा, आर्मेनियामा जन्मेका मान्छे। कहिले जन्मेको भन्ने त भन्नु पर्यो होइन। सबभन्दा गजबको कुरा ऊ कहिले जन्मेको थाहा नै दिएनन्। पासपोर्टमा उनी त संसार घुम्ने, पासपोर्ट त बनाउनु पर्यो, पासपोर्टमा त जन्ममिति राख्नु पर्यो। त्यस्तो पासपोर्ट त धेरैवटा छन् उनी, एउटामा एउटा मिति, अर्कोमा अर्को मिति छ। अनि शिष्यहरूले उनको जन्ममिति सोध्छन् बेला बखत, अब बर्थडे मनाउनु पर्ने हुन्छ, कहिले एउटा भनिदिने, अर्को भनिदिने, क्या या कस्ता गुरु होला, सबैलाई अलमलमा पारिदिने। अनि यो अलमलमा पार्नु उनको समस्या होइन, उनको जीवन दर्शन हो। उनी अल्मलिएर आफै कन्फ्युजमा भएर दुई तिनवटा पासपोर्टमा दुई तिन किसिमका मिति लेखेका होइन, जानेर गरेको जान बुझ्के। यो उनको अर्को जीवन दर्शन। यार यो त फ्रड भएन र। अब हामीले सोच्ने त यही हो, किनकि एउटा मान्छेको दुई तिनवटा पासपोर्ट नेपालीहरूले त कल्पनै गर्न सक्दैन अझै, तर विदेशमा चल्छ, विदेशमा चल्छ। ऊ जुन देशबाट माइग्रेट भएको हुन्छ त्यहाँको पनि पासपोर्ट हुन्छ, अनि ऊ जुन देशमा बसेको हुन्छ त्यहाँ पनि पासपोर्ट हुन्छ, अनि कहिलेकाहीँ ऊ अर्को देशमा गएर लामो बसिदिन्छ त्यहाँको पनि पासपोर्ट हुन्छ। अनि यसलाई धेरै देशमा अन्यथा लिइँदैन पनि। नेपालमा अहिलेसम्म पनि दोहोरो नागरिकता, दोहोरो पासपोर्ट समस्या मानिन्छ। अतः उनीसँग पासपोर्ट चाहिँ धेरै छन्, यो समस्या होइन, यो इलिगल होइन। तर मिति फरक फरक हुनु, फरक फरक हुनु होइन, बनाउनु लिगल्ली यसलाई इलिगल मानिन्छ। तर उनले फेरि यो जान बुझेरै गरेको, किन गरे भन्नाले this is his philosophy. अब सोच्नुहोस् त भैया, के होला यो फिलोसफी? सोच्नु न यार, के होला यो फिलोसफी? के जीवन दर्शन होला यो? जवाब छ, जवाब छ। जन्मने त भौतिक शरीर होइन। भौतिक शरीर जसलाई हामी म भन्छु त्यो वास्तवमा म होइन। वास्तवमा म त चेतना हुँ, आत्मन हुँ, जो जन्मिँदै जन्मिँदैन। शरीर जन्मन अगाडि पनि थियो, शरीर गइसकेपछि पनि हुन्छ। भनेपछि मेरो त तिथिमिति नै छैन, यो त शरीरको पो हो। मान्छेले यही शरीरलाई म ठानेर म यति जन्म, मेरो मृत्यु, मेरो जन्म यति भनेर भन्छन् नि, ह्याप्पी बर्थडे भनेर मनाउँछन् नि। हरेक ह्याप्पी बर्थडे धोका हो, हरेक ह्याप्पी बर्थडे धोका। के धोका? किनकि यसले एउटा भ्रम दिन्छ, तपाईँ शरीर हो भन्ने भ्रम दिन्छ। यस अर नो? मैले सुरुका दिनहरूमा बर्थडे नमनाएकै, तर शिष्यहरू यस्तो आउँछन्, गुरुको बर्थडे मनाउनै पर्छ, मनाउनै पर्छ, हामी साना साना छोराछोरीको त मनाउँछौँ, नाता नातिको त अब गुरुको किन मनाउने, शिष्यहरूको अधिकार हो भन्ने एकजना माइला बज्राचार्य भन्ने बुजुर्ग हुनुहुन्थ्यो काठमाडौँमा। उहाँले सुरु गर्नुभयो, त्यसपछि अरूले पछ्याउनु भयो, अहिले पनि मनाइँदैछ। तर सुरुका दिनमा मैले मनाएको हो, किन मलाई सुरुदेखि नै यो धोका हो भन्ने क्लियर थियो। कति खुसी हुन्छ नि मान्छेहरू बर्थडे मनाउँदा। This is the grand धोका। यसले तपाईँलाई यस्तो भ्रममा जिन्दगीभर फसाइदिन्छ कि तपाईँ भनेको शरीरै हो, तिमी यति वर्ष भयो, अब एक दिन तिमी मर्छौ। कति भएमा मृत्युदेखि त डराउँछ मान्छे, अनि बुढो हुँदै जानुमा डराउँछ मान्छे। त्यसकारण हरेक बर्थडे धोका। त्यसैले गुरुजेफले बर्थडे नै कता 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 थाहा नै छैन, एक्ज्याक्ट के हो नै थाहा छैन। कतै 1866 पनि छ कुनै पासपोर्टमा, कुनै पासपोर्टमा 1877 पनि छ। अब कुन हो भन्ने नै थाहा छैन, थाहा छैन होइन, थाहा नदिए। That's the philosophy. अक्सर गुरुहरूले बोलेरै सिकाउने हो, तर कोही कोही गुरुले गरेर सिकाउँछन्। गरेर सिकाउने गुरुहरू धरतीमा बिरलै छन्। They are rare gurus. बोलेर सिकाउने गुरु फोहोर छ, छ्याछ्यास्ती छन् जताततै, तर गरेर सिकाउने गुरुहरू धरतीमै मानव इतिहासमै दुर्लभ छन्। नभएको होइन, किन नहुनु। त्यस्तै दुर्लभ गुरुको पङ्क्तिमा जर्ज इभानोभिच गुरुजेफ। त्यसो गर्दा कति मान्छेले, प्राय मान्छेले गलत अर्थ लाउँछन्, यो थाहा छैन उनलाई, लाउँदैन। हामी अरूले के भन्ला भन्ने एउटा नारा लिएर, डायलग लिएर जिन्दगीभर डराई डराई आफ्नो लागि होइन अरूको लागि बाँचिदिन्छौँ। Yes or no? आफ्नो लागि कम, अरूको लागि ज्यादा बाँच्छन् मान्छे। यो कस्तो लुगा लाउने, मेरो इच्छाले लाउँदिनँ, अरूको इच्छा अनुसार लाउँछु। अरूलाई राम्रो देखिने लुगा लाउनु पर्ने, अरूलाई राम्रो देखिने घर बनाउनु पर्ने, अरूलाई राम्रो देखिने थोबडा बनाउनु पर्ने। Am I living for me or for others? म मेरो लागि बाँचिरहेको छु कि अरूलाई खुसी पार्न बाँचिरहेको छु? जिन्दगीभर अरूलाई खुसी पार्दा पार्दै दुखी भएका प्राणीहरू मान्छे हो होइन? हामी आफ्नो लागि होइन, अरूको लागि, अरूलाई खुसी पार्न। अनि गजबको कुरा सुनौँ, अरू कहिल्यै खुसी हुँदैन। एकजना मान्छे छ जीवनमा तपाईँको भेट्नुभयो जो जहिले पनि तपाईँसँग खुसी हुन्छ। तपाईँले गर्दन काटेर दिए पनि जहिले पनि खुसी हुँदैनन् मान्छे तपाईँको। हुन्छ? छोराइ त हुँदैन, छोरी त हुँदैन, लोग्ने हुँदैन, स्वास्नी हुँदैन, भरोसा कसको छ? त्यो मान्छेलाई खुसी पार्न तपाईँ बाँचिरहनु भएको छ जो मान्छे कहिल्यै खुसी हुँदैन सधैँको लागि। उसको लागि उसलाई खुसी पार्न नै तपाईँ दुखी भइरहनु भएको छ। ऊ त सधैँ खुसी हुँदै हुँदैन, तर उसलाई खुसी पार्न दौरमा खोजमा तपाईँ जिन्दगीभर फेरि दुखी भइरहनु भएको छ। फस्कैन बबुवा, भाँडमै जाओस् गुरुजेफले। त्यसकारण पासपोर्टै फेरि मिटी नै फेरि। यहाँसम्म त तपाईँले कुरा मुस्किलले पचाइरहनु भएकै होला, आशा गरौँ। यहाँसम्म त कुरा ठिक ठिकै हो लागिरहेको छ तपाईँलाई। अब तपाईँलाई पनि पचाउन नसक्ने प्रसङ्ग सुरु गर्न चाहेँ, उप्काउन चाहेँ। तपाईँ साधक हो नि, साधकैले धरी पचाउन सक्दैन। अगाडिको कुरा, अघि भनेको कुरा सामान्य मान्छे त पचाउँदै पचाउँदै दुई तिनवटा पासपोर्ट के हो, यो त फ्रड हो, यस अर नो? तर सामान्यतया सामान्य मान्छेले यो पचाउँदैन, तर साधकले यसो गर्छ, ठिकै छ, सन्देशै त हो नि, यदि गुरुको सन्देश त्यो हो भने ठिकै होला, यहाँसम्म त पचाउला। अब आगे यो साधकले पनि पचाउन सक्दैन। एक दिन फ्रान्समा उनका शिष्यहरू फेरि प्राय शिष्यहरू लेखकहरू, कलाकारहरू, विद्रोही टाइपका मान्छेहरू कि, सामान्य मान्छे होइन, विद्रोही टाइपका मान्छेहरू। लेखकहरू त अलि विद्रोही हुन्छन्, कलाकारहरू पनि अलि हट्के भन्छ नि। सामान्य मान्छे जुन धारबाट हिँडिरहेको हुन्छ, कलाकार अलि फरक धारमा हिँड्छन्। त्यसकारण कलाकारहरू जगल्टे हुन्छन्, कपालसाला पालेर हिँडिदिन्छन् नि, सामान्य मान्छेले पाल्दैनन्, है यत्र यत्र पालिदिन्छ, के के गर्छन् गर्छन्। उनीहरू अलिक अरूभन्दा भिन्न देखाउन चाहन्छन्, ड्रेसै पनि त्यस्तो गर्छन्। त्यसकारण कलाकारहरू, लेखकहरू बाँच्ने तरिका अलिक फरक हुन्छ, अलि फरक हुन्छ। गुरुजेफले यस्तालाई आकर्षित गर्यो। अनि पैसा कमाउँदा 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 जे गर्दा पनि खुसी नभएकाहरू, पैसाबाट वाक्क दिक्क प्याक्क भएका हुन्छन् नि, जति भए पनि एउटा त जति भए पनि नपुग्ने, अनि जति बढे पनि दुःख नहट्ने, क्या हो यो, कुन जन्जाल हो। यस्तो कुरासम्म पुगेकाहरूलाई गुरुजेफको कुरा उनीहरूलाई ठिक लाग्ने फेरि।
किनकि जसरी समाजले भन्यो त्यसरी बाँच्दा बाँच्दा शिखरमा पुगेर पनि दुःख छ भने यो सामाजिक अवधारणा, सामाजिक परिपाटी गलत हो भन्ने कुरा बुझिसकेका मान्छे हुन्छन्। कलाकारहरूले बुझ्छन्, छनक पाउँछन्, लेखकहरूले छनक पाउँछन्। अनि यी धनाढ्यहरू जो शिखरमा पुगेर पनि सुख पाउँदैनन्, उनीहरू चाहिँ छ्याङ्ग के भइसकेको हुन्छ, समाज गलत हो भन्ने बुझिसकेका हुन्छन्। धेरै खुद्रे मान्छेहरू छन् नि दुनियाँमा, उसलाई त समाज जोगाउनु छ क्या भेडाहरू, जसरी पनि समाज जोगाउनु छ, अरूले के भन्ला भनेर समाज जोगाइरहेका, आफूलाई जोगाउने होइन समाजलाई जोगाउनलाई आफ्नो बलि चढाउने मान्छेहरू अधिकांश मान्छे आफ्नो सुख शान्तिलाई जोगाउन सक्दैन। हाम्रो कल्चर, हाम्रो धर्म, हाम्रो रीतिरिवाज, यतिमा खुद्रेहरू सकिन्छन्। त्यसो भन्दा तपाईँहरू सबैलाई चोट लगाउने काम मैले पनि गरिरहेको छु, किनकि मलाई सुन्ने पनि प्रायः त खुद्रे नि त हुन्छन्, अरूको हुन्छन्। यदि यो सत्यले तपाईँहरूलाई दुःख हुन्छ भने मलाई चाहिँ दुःख छैन, किनकि एउटा भनाइ छ कि बिरामीले औषधि होइन अमिलो खोज्छ। बिरामीले औषधि रुचाउँदैन, अमिलो रुचाउँछ। अमिलो खाएपछि ऊ मर्न सक्छ, तैपनि रुचाउँछ। बिरामीको स्वभावै यही हुन्छ, ऊ औषधि रुचाउँदैन, अमिलो रुचाउँछ। हाम्रो समाज पनि त्यस्तै छ, उसले औषधि रुचाउँदैन, ऊ अमिलो रुचाउँछ। सत्य कटु हुन्छ। म गुरुजेफको सुरुदेखि नै दिवाना, किनकि म पनि विद्रोही थिएँ सुरुदेखि नै, मेरो स्वभावसँग मिल्ने। अनि मैले यहाँ फ्रान्सको एउटा घटना जो तपाईँ हामीले पचाउन सक्दैन त्यो घटना उक्काउँदैछु। एकचोटि आफ्ना सबै शिष्यलाई आह्वान गरे फ्रान्समा, किनकि सबै भनेको उसँग शिष्य नै कम थियो कि बुझ्छ कसले उनलाई, कसले बुझ्ने उनलाई, खुद्रेले त नबुझ्ने। त्यसकारण उनका शिष्यै कम थिए, तर जो थिए 101। त्यो 101हरूलाई बोलाए, जम कुटो समाप्त, कोदाली समाप्त, गैँटी समाप्त, पिक एक्स भन्ने समाप्त, खन्ने चिजहरू, खन्ने भाँडोहरू समाप्त, साबेल समाप्त। अब गुरुले भनेपछि किन भनेर सोधिरहनु भएन, तर अचम्म के गर्नु लाग्यो आज गुरुले? ती कलाकारहरूलाई गैँटी थमाइदिए, ती धनाढ्यहरूलाई साबेल बोकाइदिए। धनाढ्य त्यो पनि एकदमै ड्रेसअप भएर धनाढ्यहरू, पेरिसका धनाढ्यहरू एकदमै राम्रो चिल्लो गाडीमा चढेर आउने, एकदमै चाहिँ फ्रान्सको सबभन्दा महँगो महँगो सेन्टहरू छरेर आउने, अनि चिटिक्क परेका चिरिच्याट्ट गरेर आउने यी शिष्यहरू, यिनीहरूलाई चाहिँ गैँटी बेल्चा के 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 बोकाउन लगाउँछन्। अब गुरुले भनेपछि नै भन्ने कुरा भएन, फेरि केही त अर्थ होला त्यसमा। ठिक छ, जाउँ। जङ्गलको बिचमा लगे, दिउँसो घाम, चिरिक्क घाम परिरहेको बेला के गर्ने गुरुवर? खन्ने। यस्तो लुगा लाएर खन्ने, ड्रेस चेन्ज गर्नु पर्दैन, ऐ खन्ने, खन्न लगायो। अब गुरुले भनेपछि खनौँ क्या, यो अरूभन्दा फरक गुरु हो, अनि यी शिष्य पनि अरूभन्दा फरकै हो। त्यसकारण यहाँसम्म मन परे पनि नपरे पनि जिन्दगीभर कलम समातेको बेल्चा कहिले नसमातेकाहरू लेखकहरू, धनाढ्यहरू, उनीहरूलाई जोत्न लगाउने। खन्दा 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 बेलुकासम्म पुग्छ, थकित हुन्छ, चकित हुन्छ। अब कहिल्यै चाहिँ त्यो लेबर नगरेको, फिजिकल लेबर नगरेका मान्छेलाई बेलुकासम्म खनाउँदा हालत के भयो होला? अब गुरुले त अकारण त गर्दैन भन्ने कुरा त थाहा छ उनीहरूलाई, यो पनि साधनाकै एउटा तरिका त होला भन्ने त थाहा थियो। त्यसकारण मन परे पनि नपरे पनि खन्दै गए, खनियो साँझ साँझसम्म। गुरुवर खनियो खाल्डो, तपाईँले जति फिट भन्नुभयो त्यति फिट तयार भयो। अब अर्को स्टेप हामीले के गरौँ गुरुवर? यसलाई पुर भन्छ। अब सबै मिलेर पुर, हाँ पसिना पसिना गरेर यस्तो सेन्टेड लुगालाई फोहोर मैलो धुस्रो बनाइसकेर अब फेरि पुर रे। गुरु आज पिएर आयो कि खुस्केर? होइन हौ। अब सबैको खोपडीमा त्यही प्रश्न त उठ्छ। यदि खन्नु त खन्नु ठिकै छ, खन्नुको एउटा प्रयोजन हुनसक्छ, यहाँसम्म कुरा बुझौँला। तर्कले त के भन्छ, यत्रो धनी मान्छेहरूलाई किन खनाउनु पर्यो, उनीहरूसँग अलिकति पैसा लिएर मजदुर हालेर क्रेन ल्याएर विभिन्न डोजर ल्याएर खन्न मिल्थ्यो नि। अब फेरि उनीहरूलाई खनाउने अनि फेरि पुर्न लाउने, क्या हो? रिसाउँछन्, एकदम पड्किन्छन्। अब बुझेनन् उनीहरू, ती विद्रोहीहरू पनि समाजभन्दा अलग्गै मान्छेहरू हुन् उनीहरू, तर उनीहरूले पनि पचाउन सकेन। आधा त मुस्किलले पचाए, अर्को आधा के पुर भनेपछि पुरपुरमा हात हालेर ख्या पुर्नु नै छ भने किन खन्नु थियो है? पुर्नु नै छैन भने किन खन्नु पर्थ्यो? कतिले सोधे गुरुलाई पड्केर रिसारै सोधे, गुरुदेव यो के हो यो गुरुवर, यदि पुर्नु नै छ भने खन्नु किन थियो? बुझेन यो कुरा। 90% त्यो समूहबाट गुरुलाई छोडेर गए, आउँदैन त्यो पागल गुरु। अब गुरुजेब थपडी बसाएर बस्छ, वाह 10% त त्यहाँ बाँकी रह्यो नि। थपडी उनीहरू गएकोमा होइन, तिमीहरू बचेकोमा बचाएँ मैले। पात्रता भनेको यो। इमेजिन, गुरुले जे गर्दा पनि त्यसको अर्थ नभइकन त गर्दैन। जो सानो सानो कुरामा पड्किन्छन्, यति जाबो कुरा त सहन सक्दैन, उसले मुक्ति इन्लाइटेनमेन्ट सहन सक्ला? त्यसकारण बल्ल मसँग सद्गुरु होइन सद्शिष्य छन्। ए खुद्रा शिष्यहरू त गए, त्यस्तो नभए पनि हुन्छ मलाई। त्यसकारण मैले जानी जानी यो योजना बनाएको। यस्ता गुरु पनि हुँदो रहेछ। सामान्यतया त गुरुहरूले त सकभर चाहिँ जसरी हुन्छ शिष्यलाई जम्मा गर्ने हो, जसरी हुन्छ मेम्बरसिप बाँडेर हुन्छ कि के के गरेर हुन्छ, सबै गुरुले त्यही गरिरहेका हुन्छन्। किनकि प्राय गुरुहरू यदि चाहिँ सक्कली गुरु पर्यो भने चाहिँ उसलाई भए के नभए के हुन्छ, नक्कली गुरु पर्यो भने फेरि उसलाई नभई हुँदैन शिष्य, किनकि त्यसैको बलमा त दोकान चलिरहेको हुन्छ, मकान चलिरहेको हुन्छ। अब नक्कली गुरु र सक्कली गुरुको कुरा आयो। एकजना आध्यात्मिक मान्छेले भन्दै थिए, एउटा इन्टरभ्यूहरूले सोधेको थियो, यो नक्कली गुरु र सक्कली गुरु कसरी पत्ता लगाउनु, सिम्पली बताइदिनु। उनले जवाफ दिएको मलाई ठिक लाग्यो, सटिक लाग्यो। कस्तो जवाफ दिइन् भने उनले, चन्द्रमा आकाशमा पनि हुन्छ, चन्द्रमा पानीमा पनि हुन्छ। आकाशमा चन्द्रमा हुँदा हरेक पानीमा रिफ्लेक्ट हुन्छ, चन्द्रमाको रिफ्लेक्सन पनि त राम्रो देखिन्छ नि, आकाशको भन्दा अझै राम्रो देख्न सक्छ, किनकि आकाशको त धेरै टाढा भयो। यहाँ मेरो पानीमा रिफ्लेक्ट भएको, प्रतिबिम्बित भएको चन्द्रमा त नजिकबाट हेर्न पाएँ मैले, अझै राम्रो हुनसक्छ। त्यसकारण सक्कली गुरु चाहिँ त्यो आकाशको चन्द्रमा जस्तो हुन्छ, अनि नक्कली गुरु चाहिँ त्यो पानीको चन्द्रमा जस्तो हुन्छ। किनकि पानीको चन्द्रमा त्यो पनि राम्रै छ, राम्रै भएर त मान्छेले हेरेको। नक्कली गुरु कहाँ पनि त सबभन्दा बढी त त्यतै पनि हुन्छन्। किन त भन्नाले नक्कली गुरु राम्रो किन भएको भन्नाले उसले सक्कली गुरुको रिफ्लेक्सन त्यहाँ ल्याएको छ। त्यसकारण उनको यो सौन्दर्य, नक्कली गुरुको सौन्दर्यको स्रोत के हो त्यो खोज्ने हो। कहाँबाट आइरहेछ, कतैबाट उनले ल्याइरहेको छ कि या भित्रैबाट। चन्द्रमाको केसमा उनले दिएको उदाहरण, यो चन्द्रमाको उदाहरण मिल्दैन फेरि, किनकि चन्द्रमाको रिफ्लेक्सन पनि फेरि नक्कली नै हो। फेरि चन्द्रमामा जुन उज्यालो हुन्छ त्यो सूर्यको रिफ्लेक्सन हो। त्यो गुरुले दिएको उदाहरण चाहिँ पर्फेक्ट उदाहरण होइन, दिनुपर्ने सूर्य थियो त्यो, किनकि चन्द्रमामा जे ज्योति छ नि त्यो ज्योति पनि चन्द्रमाको ज्योति होइन, त्यो सूर्यको ज्योति हो। सूर्यको उदाहरण दिने हो भने यहाँ पर्फेक्ट हुन्छ। सूर्य तपाईँले आफ्नो कपमा, पानीमा, खोलामा या पोखरीमा देख्नुहुन्छ, त्यो नक्कली सूर्य भयो। सक्कली सूर्य माथि छ। अब यो नक्कली सूर्य पनि सूर्य जस्तै हुन्छ, तर यो सूर्यको स्रोत के हो भनेर खोज्यो भने त्यो माथि हुन्छ। त्यसकारण हरेक शिष्यले गुरु बनाउँदा सिरियसली, यदि तपाईँ सत्यको प्यासी हुनुहुन्छ भने गुरु बनाउँदा गुरुको ज्ञानको स्रोत कहाँ हो भनेर पत्ता लगाउनुपर्छ। दुई स्रोत हुन्छ, एउटा अरूबाट लिएको स्रोत र अर्को भित्रैबाट जागेको स्रोत। यदि भित्रैबाट प्रस्फुटित भएको हो भने त्यो सकली गुरु भयो, होइन उसले कतैबाट ल्याएको हो भने नक्कली भयो। यो उदाहरण उनले चन्द्रमा भने त्यो पर्फेक्ट भएन, र सूर्य उदाहरण लिने हो भने पर्फेक्ट छ। अनि यसमा अर्को एउटा थप्न मिल्ने कुरा के त भने त्यो पानीमा देखिएको चन्द्रमा होस् या सूर्य होस्, त्यसलाई चाहिँ यसरी पानी चलाइदियो भने फेरि त्यहाँ सूर्य देखिँदैन, त्यहाँ चन्द्रमा देखिँदैन। देखिन्छ? पानी चलाइदियो भने देखिन्छ? देखिन्छ? सोधेको हो, देखिन्छ? हो। त्यसकारण नक्कली गुरुहरू परिस्थिति प्रतिकूल भयो भने उनीहरू पनि प्रतिकूल हुन्छ, उनीहरूले आफूलाई सम्हाल्न सक्दैन। तर सक्कली गुरुलाई केही फरकै पर्दैन। यो अर्को उदाहरण। अब गुरुजीको कुरा गर्दैछौँ, त्यसकारण गुर्जिएफलाई उनी सक्कली गुरु भएको कारणले गर्दा गुर्जिएफ जस्ता मान्छेलाई त्यो परिस्थितिले केही फरकै पारेन क्या। शिष्य बसुन्, जाउन्, रहून्, ड्याम केयर। उनले त भगाउनुलाई नै योजना गर्छ। किन यो कच्चाहरूलाई राख्नुभन्दा सच्चालाई, कच्चा 100 जना राख्नुभन्दा सच्चा 5 जना बसे भयो। किनकि कच्चाहरू अन्ततः दुवैको लागि बोझ बन्न जान्छ। त्यसकारण कच्चा शिष्यभन्दा सच्चा शिष्य, धेरै कच्चा शिष्यभन्दा थोरै सच्चा शिष्य राम्रो हुन्छ। त्यसकारण उनले यस्तो आयोजना गर्छ। यहाँसम्म तपाईँलाई पचाउन गाह्रो भयो कि 90 जनालाई, 90%लाई भगाएर जाना जानै भगाइदिए। प्यास त उनीहरूको पनि थियो, लिएरै आएका हुन्, तर उनीहरूलाई नक्कली शिष्य भनेर भगाइदिए। किन भन्नाले गुरु मात्रै सद्गुरु होइन नि, शिष्य पनि त सत् शिष्य हुनु पर्यो नि, पात्रता हुनु पर्यो नि, पक्का हुनु पर्यो नि। त्यसकारण नक्कलीलाई उनले यसरी भगाए। उनीसँग जोडिएको एकजना शिष्य गुर्जिएफको जस्तै जस्तै नाम चलेका एकजना शिष्य थिए। उनको नाम हो पीडी अस्पेन्स्की, रसियामा। पीडी अस्पेन्स्की गुर्जिएफलाई भेट्न अगाडि नै उनी विश्वविख्यात लेखक बनिसकेका थिए। उनी अध्यात्मको, सत्यको, मुक्तिको बारेमा ठेलीका ठेली किताब उनले पहिल्यै लेखिसकेका थिए, पहिल्यै फेमस थिए, पहिल्यै फेमस साहित्यकार थिए उनी, पत्रकार थिए उनी, पीडी अस्पेन्स्की। अनि सुरुका दौरमा पीडी अस्पेन्स्की जो आफै स्वनामधन्य हुन्, गुर्जिएफबाट साह्रै प्रभावित भए र गुर्जिएफको टिचिङ्सलाई उनले सिस्टमेटाइज पनि गरिदिए, किनकि उनी लेखक हुन्। अब एक दिन गुर्जिएफले के गरिदिनु भयो भने पीडी अस्पेन्स्की सहित ट्रेनमा अरू शिष्यहरूसँग यात्रा गर्दै थिए। ट्रेनमा अब तपाईँको पाचन शक्ति कति बलियो छ भन्ने कुरा यो कथाले चाहिँ छर्लङ्ग पारिदिन्छ है, हामी कति पचाउन सक्छौँ हेरौँ है त। ट्रेनमा यात्रा गर्दै थिए, ट्रेन पनि फर्स्ट क्लासमा, फ्रान्समा फर्स्ट क्लासमा ट्रेनमा यात्रा गर्ने भनेको फ्रान्सकै सबभन्दा धनी मान्छेहरू मात्रै हुन्छन्, अरूले गर्दैनन्। किनकि तल्लो क्लासभन्दा, स्ट्यान्डर्ड क्लासभन्दा फर्स्ट क्लासको 10 गुणा 15 गुणा पैसा फरक हुन्छ, त्यस कारण अरू यात्रा गर्दैन। यात्रा गरिरहेका थिए गुर्जिएफ र उनका केही शिष्यहरू पनि त्यसैमा थिए। अचानक गुर्जिएफले रक्सी निकाल्छ, प्यालामा खन्याउँछ है, रक्सी निकालेर प्यालामा खनाएर अब हिँड्दै आउँछ प्यासेजमा। सबै मान्छेले कतिले चिने कतिले चिनेनन् होला, हेर्दै रहे। शिष्यहरू पनि गजब नै भयो। किन इमेजिन रक्सीको प्याला लिएर लडखराएर, रक्सियाहरूले जो लडखराएको देख्नु भएको छ नि, त्यस्तै लडखराउँदै आयो। सबै शिष्यहरू सतर्क भए, झसङ्ग भए, ओहो अगाडिका कुरा त मुस्किलले पचाउँदै रहे, अब तपाईँहरूको पनि त्यही फेज सुरु भयो, अब सुन्नेहरूको पनि क्या यार अब के हो यो, अघिको कुरासम्म मुस्किल मुस्किलले ठिक ठिकै लागिरहेको थियो, अब के हो यो फेरि? गुरु रक्सीले लडखराएर आएको छ। पिक्चर अभि बाँकी है भने जस्तै फेरि यतिले टुङ्गो लाग्दैन कुरा। त्यो रक्सी गएर एकजना चाहिँ फ्रान्सेली महिला, सम्भ्रान्त महिलाको हातमा खन्याइदिए सुरुमा, त्यसपछि टाउकोमा बवाल, त्यहाँ झडप, झन्डै ट्रेनबाट फालिदिनु लाग्यो उनलाई। अब त्यहाँ पीडी अस्पेन्स्की लगायतका शिष्यहरूले मुस्किलले बचाएर ल्याए। यस्तो पनि गुरु जस्तो धेरैलाई लागेछ, यस्तो रक्षा। अब रक्षा मात्रै हो र फेरि बौला, किनकि अरूलाई रक्सी खन्यो भने झन् छ्याप। किन इमेजिन, अब सकेन कि पचाउनु, अब सकेन, यो गुरु नै होइन, यो बौला, यो पागल। यहाँसम्म मान्छेले बुझ्ने तरिका त यही हो। अनि त्यसपछि उनलाई सम्हालेर बचाएर जोगाएर शिष्यहरूले पीडी अस्पेन्स्की लगायत शिष्यहरूले जोगाएर अर्को कम्पार्टमेन्टमा ल्याए, प्राइभेट कम्पार्टमेन्ट। त्यहाँ ल्याउँदा त सबैलाई के लागेको थियो, गुरु चाहिँ अब रक्सी पिएर मातिसकेको छ, त्यो मातिएपछि मान्छेले जे पनि गर्छ त्यही गरेको। त्यो कम्पार्टमेन्टमा ल्याउँदा त केही मातिएको छैन, सामान्य पिएकै होइन, नाटक गरेको। किन इमेजिन, यो डरमा धेरै शिष्यले छोडिदिए, यो वाइल्ड भयो, यो अति भयो। त्यसरी छोड्ने मध्ये अब विश्वविख्यातै कथा बन्यो पीडी अस्पेन्स्की जस्ता गुर्जिएफको समकक्षमा पुगिसकेको मान्छे उनले पनि पचाउन सकेन, यस्तो व्यवहार पचाउन सकेन। अब गुरुले फेरि त्यो जानी जानी गरेको व्यवहार। पछि पीडी अस्पेन्स्कीले गुरुलाई छोडिदिए, उनी एक्लै, अनि उनी पनि दार्शनिक हो, तर घाटा गुरुलाई पर्ने कुरा भएन, किनकि गुरु त मुक्तात्मा हुन्। पिडी अस्पेन्स्की मुक्त हुन सकेन, साहित्यकार बने, लेखक बने, दार्शनिक बने, तर मुक्त हुन सकेन, किनकि उनले त्यो गुरुलाई पचाउनै सकेन। जिन्दगीमा पहिलोचोटि यस्तो कहानी सबैले पहिलोचोटि सुनेको होला, किनकि यस्ता गुरु धरतीमा बिरलै छन्, तर बिरलै छन्, जसले शब्दबाट कम व्यवहारबाट बढी शिष्यहरूलाई जगाइदिए। Thank you.